नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन अन्ततः समापनतिर पुगेको छ। दुई चरणको निर्वाचनबाट 99 जना केन्द्रीय सदस्य छानिए। पदाधिकारीको प्रतिस्पर्धा पनि चल्यो, तर महाधिवेशन निर्धारित मितिभन्दा 2 दिन लम्बिएपछि आलोचनाको वर्षा भयो। बाहिरका दलले प्रहार गर्नु त स्वाभाविक नै थियो, तर यहाँ त यसपटक आफ्नै घरभित्रबाट उठेको धुवाँ झन बाक्लो देखियो। निर्वाचन व्यवस्थापन, प्राविधिक गडबडी, उम्मेद्वारको सूची, भोटिङ प्रणाली र नो भोट विकल्पका विषयमा प्रश्न उठ्नु अस्वाभाविक होइन। जहाँ हजारौं प्रतिनिधि हुन्छन् त्यहाँ कमजोरी पनि देखिन सक्छ। कमजोरी सच्याउने ठाउँ पार्टीको बैठक, छलफल र निर्णय प्रक्रिया हो। तर केही भाइरल नेताहरूले भने सामाजिक सञ्जाललाई अदालत नै बनाए, आफूलाई न्यायाधीश ठाने र आफ्नै पार्टीलाई कटघरामा उभ्याउन थाले। रासपामा फरक फरक पृष्ठभूमिका मानिस छन्। पुराना दलबाट अवसर नपाएकादेखि व्यवस्था सुधार्ने अठोट बोकेर आएका व्यक्तिसम्म सबैको जमघट छ। कतिपयले यही पार्टीबाट जीवनकै ठूलो राजनीतिक अवसर पाए। हिजो ओडाको टिकट समेत नपाउनेहरू आज प्रतिनिधि सभासम्म पुगेका छन्। त्यसैले अवसरसँगै रासपामा जिम्मेवारी पनि बढेको छ। तर केही नेताको चाल हेर्दा लाग्छ उनीहरू पार्टी बलियो बनाउनु भन्दा आफूलाई भाइरल बनाउन बढी व्यस्त छन्। घरभित्रको भाँडाकुँडा बजारको बीचमा फोड्ने, आफ्नै आँगनको धुलो चोकमा उडाउने र आफ्नै छानोमा आगो लगाएर छिमेकीको ताली खोज्ने प्रवृत्तिले कसैको भलो गर्दैन। आलोचना गर्नु पाप होइन, तर आलोचनाको पनि ठाउँ, समय र तरिका हुन्छ। महाधिवेशनले कमजोरी देखायो भने त्यसलाई सुधार्ने जिम्मा नेतृत्वको हो, तर कमजोरीलाई बहाना बनाएर आफ्नै पार्टीको साखमा धक्का पुर्याउने हो भने त्यसले अन्ततः आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्छ। पार्टीलाई सुधार्ने नाममा पार्टीकै जग खोतल्ने राजनीति अन्ततः आत्मघाती हुन सक्छ। असन्तुष्टि व्यक्त गर्न पाइन्छ, तर विवेकको लगाम फुस्कदा त्यो असन्तुष्टि होइन, आत्मघाती कदम समेत बन्न पुग्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यसका अलावा तपाईहरूका गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि तपाईँले हाम्रो टोल फ्री नम्बर 16 60 012 24 24 अनि हाम्रो एनसेल नम्बर रहेको छ 98 015 72 424 र हाम्रो एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले हाम्रो एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। तपाईँको आफ्ना र तपाईँको स्थानीय ठाउँमा भएका समस्याहरू, गुनासाहरू हामीलाई तपाईँले टिपाउन सक्नुहुनेछ। अब लागौँ आजको पहिलो रिपोर्टतर्फ। काठमाडौँका खोला किनारका सुकुम्बासी बस्ती 15 दिनभित्र व्यवस्थापन गर्ने बाचा गर्दै सरकारले भत्कायो। तर 2 महिना बितिसक्दा पनि न वास्तविक सुकुम्बासीको पहिचान भयो न स्थायी बसोबासको टुङ्गो नै लाग्यो। उल्टै होल्डिङ सेन्टरमा रहेका परिवारलाई 25,000 रुपैयाँ लिएर असार 12 भित्र बाहिरिन अल्टिमेटम नै दिएको छ। यो समस्या समाधानका लागि 18 करोड रुपैयाँ छुट्याइए पनि पीडितहरूमा आक्रोश, अन्यल र चिन्ता भने झन बढेको छ। हेरौँ यो रिपोर्ट।
बिहिबार किर्तिपुर स्थित राधा स्वामी सत्सङ्ग सेन्टरमा निकै चहल पहल थियो। कोही यताउता भौतारिँदै थिए त कतिपयको आँखाभरि आँसु थियो। कोही भने होल्डिङ सेन्टरको अलि वर आएर आफ्नो नाम रुजु गरिरहेका थिए। यहाँ विस्थापित भएर आश्रय लिइरहेकाहरू खुसी छैनन् भन्ने उनीहरूको हाउभाउबाटै प्रष्ट देखिन्थ्यो। हामी दिउँसो 1 बजेतिर होल्डिङ सेन्टर पुग्दा विस्थापित परिवारहरू फेरि पनि बसिरहेका ठाउँ छाड्नुपर्ने भएका कारण निराश देखिएका थिए। 15 दिनभित्रै व्यवस्थापन गर्छौँ भनेर सरकारले वैशाख 12 गते काठमाडौँ उपत्यकाका आसपासका खोला किनारका नागरिकहरूलाई उठाएर ती सुकुम्बासी बस्ती भनिएका जति पनि नागरिक छन् तिनीहरूलाई उठाएर सरकारले विगत 2 महिनादेखि होल्डिङ सेन्टरमा राखिरहेको छ। यो किर्तिपुरको होल्डिङ सेन्टरमा 65 परिवारका 183 जना नागरिकहरू बसोबास गरिरहनु भएको छ। भर्खरै मात्र सरकारले फेरि एउटा सूचना जारी गरेर तोकिदिएको 25,000 रुपियाँ लिएर आफ्नो वासस्थान आफै खोज्न र आफ्नो वासस्थान आफै मिलाउनका लागि उसले निर्देशन जारी गरेको छ। आज हामी त्यो निर्देशन आइसके पछाडि, त्यो सूचना सरकारले जारी गरिसके पछाडि यहाँका बसोबासी होल्डिङ सेन्टरमा बसोबास गरिरहेका नागरिकहरूको तयारी के छ यही बुझ्नका लागि यहाँ आइपुगेका छौँ। यहाँ बसिरहेका नागरिकलाई राहत रकमका लागि निवेदन दिन र शिविर छाड्नका लागि दबावस्वरूप फारम भराइएको उनीहरू आरोप लगाउँछन्। 2 महिनाअघि 2 दिनको छोटो सूचना दिएर जबरजस्ती सुकुम्बासी बस्ती खाली गराएको सरकारले अहिले फेरि होल्डिङ सेन्टर छाड्न 5 दिनको अल्टिमेटम दिएपछि विस्थापितहरू अन्यलमा परेका छन्। सरकारले दिएको अल्टिमेटम अनुसार उनीहरूले असार 12 गते अर्थात् शुक्रबार होल्डिङ सेन्टर छाड्नु पर्नेछ।
अब जाने पनि अब मैले यति ग्यारेन्टी यहाँ जान्छु चाहिँ भन्न सक्दिनँ। अब त्यही दिन नै अब जुन दिन पठाउँला त्यही दिनमै गाडीमा लोड गरेर सामान लैजाउँ, त्यही दिन मात्रै थाहा हुन्छ। अहिलेसम्म चाहिँ मलाई चाहिँ थाहा छैन होइन। त्यही दिन अब कहाँ अब हुन त अब आफ्नो व्यवस्था अब गर्नु नै भन्छ भनेको छ सबैलाई, अब हेरौँ होइन। म चाहिँ अब त्यो अहिले झट्ट चाहिँ अब म काहीँ पनि खोज्दिनँ पनि, जुन दिन पर्छ त्यही दिन सुइँ सामान लैजाउँला, अब कतै केही गरौँला। अब के गर्नु, यहाँबाट जसरी नै हटाइ नै हाल्छ तपाईँको हेर्नु।
नयाँ सरकार बनेको एक महिना नबित्दै काठमाडौँ उपत्यकाका नदी किनारका बस्तीमा डोजर चलाइँदा सयौं सुकुम्बासी विस्थापित भए। वैशाख 18 गते जोखिमयुक्त बस्ती हटाइएपछि प्रभावित परिवारलाई अस्थायी होल्डिङ सेन्टरमा राखेर 15 दिनभित्र व्यवस्थापन गर्ने आश्वासन दिएको थियो। तर 2 महिना बितिसक्दा पनि स्थायी समाधान नआएपछि बागमती सभ्यता एकीकृत विकास समितिले आश्रितलाई 25,000 रुपैयाँ लिएर सेन्टर छाड्न निर्देशन दिएको हो। त्यसपछि उनीहरू आश्रयको खोजीमा काठमाडौँका गल्ली गल्ली धाइरहेका छन्, तर अधिकांश निराश हुँदै फर्केका छन्। उनीहरूको पीडा एउटै छ, कतै कोठा पाइएन, सबैले छैन मात्र भन्छन्।
कोठा खोजेको छैन, जबसम्म हामीसँग पनि पैसा आउँदैन, हामीले पनि बाहिर गएर पनि हिँड्नु पर्यो, काम गर्नु पाएको छैन राम्रोसँग। अहिले काम गर्नु जाँदा नि घरि यहाँको के गर्न आउनुपर्छ, घरि के गर्न आउनुपर्छ होइन। अब मेरो महिनाभरि काम खोजेको थिएँ, अब खोजेको यहाँ 12 दिनमा यस्तो छ हालत होइन। अब त्यहाँ महिनाभरि काम गर्न जानु कि रुम खोज्नु जानु कि पनि त हुन्छ नि त। त्यही भएर हामीले पनि अब रात आए पनि हामीलाई अब त्यही भनौँ हप्ता 10 दिन चाहिँ हामीलाई टाइम दिनुपर्छ है जानुको लागि पनि। शान्तले आएको शान्तले नै जाऊँ न भन्ने कुरो हो।
यो होल्डिङ सेन्टरमा आश्रय लिएका 68 परिवारका 193 जनाको नियति आज अनिश्चितताको घेरामा छ। वैशाख 12 गते नदी किनारका बस्तीमा डोजर चल्दा उनीहरूले घर मात्र गुमाएनन्, वर्षौंदेखि जोगाउँदै आएको आत्मसम्मान पनि भग्नावशेषमै छोड्नु पर्यो। काठमाडौँ, भक्तपुर र काभ्रेका 7 होल्डिङ सेन्टरमा अहिले कैयौं विस्थापितहरू कष्टकर जीवन बिताइरहेका छन्। 2 महिना बाढी, हिलो र चिसोसँग जुधेका उनीहरू अब बागमती सभ्यताले 25,000 रुपियाँको राहत देखाएर बाहिरिन दबाब दिइरहेको छ। जग्गाको उपयुक्त विकल्प नहुन्जेलसम्म खातामा राहत रकम सुरुमा 25,000 र पछि जग्गा नहुनेका लागि 15,000का दरले 3 महिनाको भाडा 45,000 दिने गरी हटाउन खोजेको छ। स्थायी विकल्प नदिई केही महिनाको भाडा खर्च थमाएर हटाउन खोजिएको यो कदमले उनीहरूको भविष्य झन अन्यलपूर्ण र पीडादायी बनाएको छ।
25,000 प्रति परिवार चाहिँ यो पुनर्स्थापना खर्च दिने र अनि 15,000 प्रति महिना अनि 3 महिनासम्मको लागि, त्यसपछि चाहिँ त्यो 5 जनाभन्दा बढी परिवार भएकोमा 2-2 हजार एक्स्ट्रा थप गरिदिने, प्रति व्यक्ति 2,000 थप गरिने समेतको लागि टेन्टेटिभली रफली हिसाब गरेर हामीले 18 करोड चान्चुन चाहिँ पैसा लिएर आएका हौँ।
2608 विस्थापित परिवारमध्ये 388 घरका परिवार मात्र होल्डिङ सेन्टरमा आश्रित छन्। अरूले भने तत्कालीन अवस्थामा नै आफ्नो व्यवस्था आफैले गरेका थिए। उनीहरू समेतलाई सरकारले रकम दिनुपर्ने हुन्छ। यसका लागि सरकारले 18 करोड रुपियाँ छुट्याएको छ। यो रकम पनि 15 गतेभित्र विस्थापित परिवारहरूको ब्याङ्क खातामा पुग्नुपर्छ, नभए यो रकम पनि फ्रिज हुनेछ।
अब आर्थिक वर्षको अन्तमा हामीले पैसा लिएर आएका छौँ। त्यो पैसा चाहिँ सम्बन्धित व्यक्तिको खातामा पुर्याउन सक्यौँ भने यो कार्यक्रम सफल भएको हुन्छ। त्यो जुन जुन व्यक्तिको लागि जुन कार्यक्रम क्रियाकलापको लागि भनेर आएको पैसा हो, त्यो पैसा चाहिँ हामीले समयमै खर्च गरेनौँ भने त्यो फेरि फ्रिज भएर जान्छ, नेपाल सरकारमै ब्याक हुने अवस्था हुँदाखेरि यो अहिले तत्काल हामीले 18 करोड चान्चुन चाहिँ पैसा मागेर लिएर आएका छौँ।
कति छ पैसा?
त्यो र कार्यक्रम संशोधन गरेरै हामीले चाहिँ पैसा ल्याएका छौँ।
वास्तविक सुकुम्बासीको पहिचान गरी राहत उपलब्ध गराउन सरकारले तथ्याङ्क सङ्कलन गरिरहेको छ। भूमि समस्या समाधान समिति गठन भइसकेको र 3 महिनाभित्र पहिचान प्रक्रिया पूरा गरी थप व्यवस्थापन अघि बढाइने बताइएको छ। सुकुम्बासीले जग्गा पाउने, यसैबीच सरकारले असारको तेस्रो साताबाट सुकुम्बासी र भूमिहीन नागरिकलाई जग्गा वितरण गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लगत सङ्कलन भइसकेका जिल्लामा जग्गा वितरण गर्ने भएको हो। असार तेस्रो सातादेखि बर्दियामा र त्यसपछि तनहुँ, बाँके, झापा र मकवानपुर लगायत जिल्लामा जग्गा वितरण गर्ने तयारी गरिएको छ। यसका लागि 2 लाख भन्दा बढी सुकुम्बासीको लगत सङ्कलन भइसकेको बताइन्छ। सुकुम्बासी प्रमाणित भएकाहरूलाई सम्बन्धित जिल्लाकै सरकारी जग्गा दिने तयारी सरकारको छ। तथ्याङ्क अनुसार अहिले देशभर 12,09,585 सुकुम्बासी छन्। आफ्नो बसोबासको अवस्था आफैले व्यवस्थापन गर्न भनिदिएपछि सरकारमाथि अहिले सुकुम्बासीका केही नागरिकहरूले भनिरहेको अवस्था छ, त्यो 25,000 रुपियाँ लिएर हामी जान त जान्छौँ, आफ्नो वासस्थान त खोज्छौँ, तर हामीलाई समय दिनुपर्ने उनीहरूले बताइरहेका छन्।
दर्शकवृन्द, नयाँ सरकार बनेसँगै रफ्तारमा सरकारले काम गर्ने जसरी योजना बनाएको थियो, आफ्ना कामहरूको कार्यसूची नै पनि सरकारले सार्वजनिक गरेको थियो र त्यस सँगसँगै बालेन सरकारले सबैभन्दा पहिले प्राथमिकतामा राखिरहने नदी किनारका बस्तीहरू र विशेष गरी सुकुम्बासी बस्तीहरू हटाउने अभियानलाई तीव्रता दिएको थियो। यद्यपि सर्वोच्चको निर्णयपछि अहिले बस्ती हटाउने अभियान रोकिए पनि त्यसक्रममा यस अगाडि नै बस्तीबाट हटाइएका सुकुम्बासीहरू होल्डिङ सेन्टरमा छन्। तर अब होल्डिङ सेन्टर पनि छोडेर कोठा खोजेर बस्नको लागि जसरी सरकारले सुकुम्बासीहरूलाई आह्वान गरेको छ, त्यस पछाडि उनीहरू अहिले आतङ्कित पनि छन् र आक्रोशित पनि अवस्थामा रहेका छन्। हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग बस्न दे सरकार बाँच्न दे सरकार अभियान प्रमुख हरिश गिरी हुनुहुन्छ। सुकुम्बासी र भूमिहीनहरूको समस्यालाई लिएरै उहाँहरूले आफ्ना विषयहरू वकालत गर्नको लागि नेतृत्व पनि छनौट गरेर आन्दोलनमा उत्रिरहेको स्थिति देखिन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। हरिश जी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब तपाईँहरूले एउटा आवाज नै उठाउनु भएको छ, बस्न दे सरकार बाँच्न दे सरकार भनेर, त्यसको अभियानको प्रमुख तपाईँ पनि हुनुभयो। अहिले चाहिँ सरकारले यहाँहरूलाई कसरी सूचना दियो, यहाँलाई होल्डिङ सेन्टर खाली गर्न भन्ने कसरी सूचना पाएपछि यहाँहरू आक्रोशित हुनुभयो, त्यसबारेमा बताइदिनुहोस् न सुरुमा।
सरकारले पहिलो त कुरा त अब पहिला सुरुमा हटाउँदाखेरि नै अब यहाँका भएका सुकुम्बासी अव्यवस्थित भूमिहीनहरूलाई चाहिँ व्यवस्थापन गर्ने र लाल पूर्जा वितरण गर्ने भनेर एउटा किसिमको पहिला नाटक मञ्चन गर्यो। त्यस पछाडि चाहिँ होटलमा राखेको, खाना दिएको, बस्न दिएको भन्ने कुराहरू चाहिँ त्यो अर्को दोस्रो नाटक मञ्चन गर्यो र तेस्रो नाटक चाहिँ हुँदासम्ममा खाना पनि नदिने र 5 दिनभित्रमा छोड्ने भन्ने जुन सूचना जारी गरेको थियो, यो सूचना जारी गरिसके पछाडि चाहिँ अहिले बस्तीमा आक्रोशित छ मान्छेहरू। देशभरमा चाहिँ सुकुम्बासी भूमि अव्यवस्थितहरूले पनि अब हाम्रो अवस्था के रहन्छ भन्ने स्थिति चाहिँ देखिन्छ म्याडम।
हजुर, अहिलेसम्मको बसोबास होल्डिङ सेन्टरमा भोगेको अवस्थाहरू चाहिँ के थियो? उहाँहरू निर्धक्क भएर ढुक्कसँग सरकारले गर्छ भनेर आशावादी भएर होल्डिङ सेन्टरमा प्रतीक्षामा हुनुहुन्थ्यो कि अहिले पनि उहाँहरूका थुप्रै अप्ठ्याराहरू थिए?
छैन नि म्याम, अब पहिला सुरुमा त अब यो सरकारले गर्छ भन्ने कुरा त लगभग लगभग अब धेरै विश्वास नै थियो। ठ्याक्कै विश्वास नगरेको चाहिँ अहिले हटाउनलाई जुन अल्टिमेटम 5 दिन दियो र अब 19 गतेसम्मको लागि फेरि समय सीमा थपिदिएको छ। उहाँहरूलाई त्यो विश्वास भन्ने कुरा धेरै नै थिएन, तर पनि कहीँ कतै गरिहाल्छ कि भन्ने यो अब मान्छेलाई त हुन्छ नै, केही न केही गर्छ भन्ने थियो। तर जसरी सोचेको थियो त्यसअनुसार चाहिँ सरकार अगाडि बढेन। अझ अर्को कुरा भनौँ, जुन कुरा काठमाडौँको मात्र होल्डिङ सेन्टरको कुरा आइरहेको छ, काठमाडौँको मात्र होल्डिङ सेन्टरलाई देखाएर मात्र पुग्दैन। होल्डिङ सेन्टर त हजुरको बाँकेमा पनि छ, बाँकेको स्थितिहरू त अझ नाजुक देखिन्छ।
हजुर
उहाँ त तपाईँको त्यहाँ गएको मान्छेलाई पिसाब फेरेको पनि पैसा लाग्ने स्थिति गरेको देखिन्छ। हेर्नु म्याम,
हजुर, अब हरिशजी, जस्तो अब अहिले त सरकारले अहिले आवाज उठाइसकेपछि कोटा खोज्न भने जस्तो सजिलो छैन भनिसकेपछि समयसीमा थपिदिएको भनेर यहाँले पनि जानकारी गराउनु भएको छ। यसबिचमा के छ त, अब हामी आफै चाहिँ कोठा खोज्छौँ गएर बस्छौँ भन्ने हिसाबले सुकुम्बासीहरू जो भूमिहीनहरू हुनुहुन्छ उहाँहरू घर दैलोमा पुग्नुभएकै हो कोठा खोज्नको लागि?
छैन नि म्याम, त्यस्तो कहाँ हुन्छ। अब मान्छेले कोठा खोज्ने भन्ने त मात्रै पहिला कुरा हुँदैन। कोठा खोज्नलाई मान्छे ठाउँ दिनु पर्यो, बस्न दिनु पर्यो। कसैले जीवनभरको कमाएको पुँजी, एउटा घर बनाएको पुँजीमा राज्यले डोजर लगाइसके पछाडि सजिलै मान्छेले कोठा खोजेर कसरी जाने हुन्छ म्याम? कसरी सक्छ म्याम जानलाई? सक्दैन नि। यहाँ बच्चाको पढाइको कुरा होला, आफ्नो रोजगारको कुरा होला, स्वास्थ्यको कुरा होला, त्यस पछाडि आएर तपाईँको के अरे उनीहरूको स्थायी व्यवस्थापनको कुरा होला। जीवनभरको कमाएको पुँजीमा डोजर लगाइदिइसके पछाडि आज तिमीहरूले कोठा खोजेर जा भन्न जति सजिलो छ, त्यो कोठा पाउन गाह्रो छ, बस्न गाह्रो छ।
होइन, सरकारले सधैँभरि तपाईँहरू कोठा बस्नुहोस् भनेको छैन नि। अहिलेको लागि त 3 महिनासम्म घर भाडा तिर्ने पैसा हामी दिन्छौँ भन्ने हिसाबले खातामा, ब्याङ्क खातामा पैसा पठाउँछौँ, अहिलेलाई व्यवस्थापन गर्न नसकिन्जेलको लागि हो भनेर भनेको छ नि, होइन र? सधैँलाई कोठा खोजेर भाडा तिरेर बस्नुहोस् भनेको छैन नि।
राज्यले त यो नाटक मञ्चन गरिरहेको कुरा त सबैले बुझिसकेका छन् नि। अब पहिला सुरुमा होल्डिङ सेन्टरमा राखेर व्यवस्थापन गर्ने भन्यो, त्यस पछाडि तपाईँको असारको यो तेस्रो हप्तादेखि दिन्छु भनेर मान्छेहरू हल्ला फिजायो। अहिले फेरि तपाईँको के आएर कोठा खोजेर जा भन्छ भने पछाडि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा राज्य कुनै पनि हालतमा सुकुम्बासीलाई व्यवस्थापन गर्ने पक्षमा छैन। यो राज्यले मात्रै के हो भन्दाखेरि चाहिँ उहाँहरूलाई जसरी हुन्छ त्यहाँबाट पहिला हटाउने, निष्कासन गर्ने र आफ्नो चाहिँ अब तपाईँ अभिष्ट पुरा गर्ने पक्षमा राज्य देखिन्छ। राज्यले व्यवस्थापन गर्ने हो भने त घरमा डोजर लाउँदैन थियो होला नि त, पहिला त छानबिन गर्थ्यो होला, वर्गीकरण गर्थ्यो होला, व्यवस्थापन गर्थ्यो होला, अनि मात्र विस्थापन गर्थ्यो होला नि त। यो बर्खामा मान्छेलाई डोजर लाएर विस्थापन गरिसके पछाडि राज्यले यत्रो अब छोड भनेर भनिसके पछाडि यसले व्यवस्थापन गर्नलाई छोड भने हो भन्ने कुरा जतिको नाटक त यो सबै आम जनताले बुझ्दैन, बुझिहाल्छ नि।
अब अहिले पनि त सरकारले भनिराखेको छ होल्डिङ सेन्टरहरू जहाँ छन् प्रायः जस्तो खोला किनारमै छन्, त्यहाँ पनि अब यो बर्खाको महिनामा जोखिम हुनसक्छ भनेर भनेको छ। त्यो चाहिँ कति हदसम्म सत्य हो?
फेरि त्यो अर्को दोस्रो नाटक कसरी भन्नुहुन्छ भने बाँकेको होल्डिङ सेन्टर कहाँ छ? बाँकेको होल्डिङ सेन्टर बसपार्कको बिचमा छ हजुरको। काठमाडौँ होल्डिङ सेन्टर कहाँ छ? किर्तिपुरमा छ। तपाईँको यो होल्डिङ सेन्टर चाहिँ आफैले लिएर राखेको ठाउँमा फेरि त्यो पनि तपाईँको जोखिम छ भन्ने कुरा जतिको तपाईँको गाह्रो कुरा के अरे नाटक कुरा होइन। राज्यले त यो मान्छेलाई त मान्छे नै सोचिरहेको छैन नि त, यो वर्गलाई त, यो हुँदा खाने वर्गलाई त मान्छे नै मानिराखेको छैन नि त। उसले त विकासको तगारो कि यही सुकुम्बासी मात्र थियो र थिएन होला नि त। पहिला सुरुमा त राज्यले यदि व्यवस्थापन गर्न चाहेको थियो भने त पहिला उहाँहरूको छानबिन गर्नु पर्थ्यो, वर्गीकरण गर्नु पर्थ्यो, कम्तीमा पनि लगेर कहाँ राख्ने हो त्यो दिनु पर्थ्यो, सही सुकुम्बासी र को हुकुमबासी भन्ने छुट्याउनु पर्थ्यो, उहाँहरूलाई लाल पूर्जाको व्यवस्थापन गर्नु पर्थ्यो, अनि मात्रै विस्थापन गर्नु पर्दैन थियो। बर्खामा यही हुन्छ भनेर हामीले विरोध गरे पहिलो दिनदेखि। आज बर्खामा मान्छे कहाँ जाओस्, सुत्केरी कहाँ जाओस्, बिरामी कहाँ जाओस्, रोजगार मान्छे गुमाएको कति समय भयो, बच्चाले पढाइ गुमाएको कति समय भयो होला भन्नु त म्याम।
हजुर, ल ठिक छ, तपाईँ लाइनमै बस्नुहोला हरिशजी। हामीसँग यति बेला अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी समितिका अध्यक्ष डाक्टर आनन्द सिंह भाट पनि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। म उहाँसँग पनि थोरै यही विषयमा कुराकानी गर्दैछु। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
Thank you, धन्यवाद।
हजुर, अहिले टेलिफोन सम्पर्कमा हामीसँग बस्न दे सरकार बाँच्न दे सरकार अभियानका प्रमुख हरिश गिरी पनि हुनुहुन्छ। उहाँले असन्तुष्टि जनाउनु भएको छ अहिले यो बर्खाको समयमा कोठा खोजेर आफ्नो व्यवस्थापन गर भनेर चाहिँ अन्यायपूर्ण व्यवहार सरकारले गर्यो भनेर। अब तपाईँले त काठमाडौँको जिम्मेवारी पनि बोक्नु भएको छ व्यवस्थापनका लागि कामहरू गर्नको लागि। के के भयो यो 2 महिनाको समयमा र अहिले 2 महिनापछि आफ्नो व्यवस्थापन आफै गर भन्ने अवस्थामा सरकार पुग्यो सर?
धन्यवाद। अब यो चाहिँ हाम्रो यो जोखिमपूर्ण बस्तीहरूबाट स्थानान्तरण गरिएका सम्पूर्ण बासिन्दाहरूलाई हामीले मिलेसम्म अब जो चाहिँ बासिन्दाहरू चाहिँ आफ्नो बन्दोबस्तीमा बाहिर बस्न सक्नुहुन्छ उहाँहरूलाई बाहिरै बस्ने व्यवस्था गरेको हो। जो चाहिँ बाहिर बस्न सक्नुहुन्न तत्कालीन अवस्थामा चाहिँ हामीले केही होल्डिङ सेन्टरहरूमा चाहिँ उहाँहरूलाई राखेको अवस्था हो। होल्डिङ सेन्टरमा पर्मानेन्ट सल्युसनका लागि राखेको होइन, उहाँहरूलाई पनि केही समय त्यो बेलादेखि नै बन्दोबस्ती मिलाउने केही समयलाई त्यो भित्र जुन समयभित्र चाहिँ हामीले जग्गा सरकारले उहाँहरूलाई चाहिँ वास्तविक सुकुम्बासी को हुन् भनेर उहाँहरूको डकुमेन्टेसनहरू, उहाँको डिजिटल डाटाबेस तयार गरेर पुनर्स्थापना लगायतका अन्य प्याकेजहरू पनि जस्तै बिमा लगायतका शिक्षा स्वास्थ्य हरेक कुराहरूको लागि चाहिँ गर्ने अन्तर्गत उहाँहरूलाई होल्डिङ सेन्टरमा चाहिँ तत्कालीन अवस्थामा राखिएको हो। त्यो बेलादेखि नै हामीले चाहिँ उहाँहरूलाई बालबालिकाहरूलाई शिक्षा दीक्षा स्वास्थ्य र खानापिना सबैको व्यवस्था राम्रैसँग चाहिँ गर्दै आएका छौँ। तर तथापि त्यो अब उहाँहरूलाई यो अनौपचारिक रूपमा उहाँहरूलाई चाहिँ यो अहिले भने जस्तो छोटो समय मात्र नभएर उहाँहरूलाई चाहिँ आफ्नो यो पुनर्स्थापना बाबतको सरकारले जो जेठ 2-5 गते जुन निर्णय गरेको पुनर्स्थापना बाबतको रकम र प्रति महिना 15,000 भाडाका दरले 3 महिनासम्मलाई त्यो सरकारको जुन चाहिँ उहाँहरूलाई ठाउँ उपलब्ध गराएर कुन ठाउँमा सेटल गर्न सकिन्छ भन्ने अन्दाजी टाइम चाहिँ अनुमानित टाइम कति लाग्छ भन्ने आधारमा राखिएको हो र सोही अनुसारले हामीले चाहिँ उहाँहरूलाई निवेदन सो घोषणा सहितको उहाँहरूले चाहिँ हामी चाहिँ सक्छौँ आफ्नो ठाउँमा गर्छौँ र भविष्यमा चाहिँ सरकारले चाहिँ हामीलाई वासस्थानको व्यवस्थाको लागि हाम्रो माग जारी नै रहन्छ भन्ने अन्तर्गत योजना अन्तर्गत नै उहाँहरूलाई दिएको हो। र त्यो अनुसारले लगभग 388 परिवार होल्डिङ सेन्टरमा बसिरहेको मध्ये 262ले चाहिँ निवेदन दिइसक्नु भएको अवस्था पनि हो र 24 जनाको चाहिँ हामीले निवेदन नदिनुको कारण चाहिँ उहाँहरूको कतिपय डकुमेन्टहरू नपुगेको हुने कारणले गर्दाखेरि रोकिएको अवस्था हो। अहिले जो बाँकी मध्ये पनि 126 मध्ये पनि 24 जना त्यस्तो खालको परिवारहरू छन् भने 102 जना मध्ये पनि फेरि किर्तिपुरको होल्डिङ सेन्टरमा भएका पनि करिब आधाले र बाँकी होल्डिङ सेन्टरका बाँकी परिवारहरूले पनि निवेदन चाहिँ दिने क्रम धमाधम चलिरहेको अवस्था छ। अहिले पत्रकारितामा मिडियामा भने जस्तो अनअटेन्डेड रूपमा र हामीले फोर्सफुली यो चाहिँ इभिक्ट उहाँहरूलाई चाहिँ त्यहाँबाट गरिएको अवस्था होइन। उहाँहरूको राजी खुसीले उहाँको चाहिँ सो घोषणाले अनुसारले चाहिँ उहाँले पुनर्स्थापन लगेको र यद्यपि सरकारले चाहिँ उहाँहरूलाई चाहिँ फेरि बिर्सिने भन्ने कुरा आउँदैन। उहाँहरूलाई चाहिँ डाटाबेस खडा गरिएको छ र अघि मैले भने जस्तो हरेक प्याकेजमा उहाँहरूलाई चाहिँ सरिक गर्दै गरेको अवस्था पनि हो।
ठिक छ सर, तपाईँहरू यसरी प्लानिङमा काम गरिराख्नु भएको छ भने अब फेरि सरकारले भाडाको पैसा पनि तिर्नै पर्छ, उहाँहरूलाई व्यवस्थापन गर्नको लागि प्रत्येक महिना खातामा पैसा पनि हाल्ने भनेकै छ भने होल्डिङ सेन्टरबाट अहिले हटेर जाऊ भन्ने बाध्यात्मक स्थिति चाहिँ किन पर्यो?
त्यसकारण हजुर अब यस्तो बाध्यमा अवस्था होइन। अहिले चाहिँ कस्तो छ भने तपाईँलाई जानकारी गराउँ, जस्तो धुलीखेलमा बस्नु के अरे बनेपाको होल्डिङ सेन्टरमा बसिराख्नु भएको छ, नगरकोटमा बसिराख्नु भएको छ, उहाँहरू काठमाडौँबाट चाहिँ उठाइएको अवस्था थियो। त्यसले गर्दाखेरि उहाँको बालबालिकाले काठमाडौँमा बस्नुपर्ने हुन्छ अथवा स्वास्थ्यको दृष्टिकोणले पर्याप्त मात्रामा त्यहाँ रेखदेख पुग्दैन होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ जुन अहिले चाहेको ठाउँमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो बालबालिकाको शिक्षा दीक्षा र सजिलो ठाउँमा बस्नु सक्नु हुन्छ भन्ने आधारमा चाहिँ उहाँहरूलाई चाहिँ अहिले स्वेच्छाले त्यसै कारणले त यो गरिएको हो त, नत्र सरकारले 15,000 रुपियाँ दिएर चाहिँ झन् यो अनुसारले किन राख्नु पर्थ्यो र। अर्को कुरा के पनि भने जस्तो अहिले हामीले राखेको होल्डिङ सेन्टरहरू चाहिँ जस्तै कृषि विकास ब्याङ्किङ कार्यालयको तालिम केन्द्र, यो चाहिँ खानेपानी तथा यो सरसफाइको तालिम केन्द्र, अनि रेडक्रसको तालिम केन्द्र, यसै गरी नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र र अरू चाहिँ यस्ता खालका चाहिँ ठाउँहरू भएको हुनाले एउटा त्यो उहाँहरूलाई पनि सजिलो हुने, यतापट्टि पनि व्यवस्थापन र हरेक खानपिनदेखि लिएर सजिलो हुने हुनाले नै त यो स्टेपमा हामी गएको हो। यद्यपि एक हप्ता भने तापनि हामीले एक हप्ताको अवधि थपिसकेको अवस्था छ, 19 गतेसम्म उहाँहरूलाई टाइम दिएको छौँ।
तर उहाँहरू जानुभयो त कोठा खोज्दाखेरि सुकुम्बासी भनेपछि कसैले बस्नलाई कोठै दिनु भएन, कतिपयले दोब्बर भाडा माग्नुभयो भन्ने गुनासो पनि सुनियो।
त्यो त अब आम नेपालीको चाहिँ आमको समस्या उहाँहरूको चाहिँ सायद पब्लिकले मलाई लाग्छ उहाँहरूलाई सबैले कोअपरेट गर्नुपर्ने हो, सबैले चाहिँ गर्नुपर्ने हो। त्यो चाहिँ एउटा नागरिकले अर्को नागरिकलाई सहयोग गर्ने अन्तर्गत पर्छ। अब हाम्रो अन्तर्गत चाहिँ उहाँले दिने अथवा के गर्ने भन्ने जबरजस्तीको कुरा आएन, उहाँहरूले बन्दोबस्ती मिलाउने कुरा हो। यो पक्का पनि यो सोसियल सामाजिक सद्भाव कायम गर्नका लागि पनि स्थानीय जुन चाहिँ व्यक्तिहरू जुन घरधनीहरू उहाँले दिनुपर्छ कोटा चाहिँ व्यवस्था।
हजुर, अब उहाँहरू त पुरानै ठाउँमा जहाँ हाम्रो बस्ती सरकारले भत्काएको छ त्यहीँ गएर छाप्रो बनाएर बस्छौँ भन्नुभएको छ त सर।
त्यो हाम्रो कुरा होइन, त्यो चाहिँ सरकारले गरेको योजनाको जुन योजनाबद्ध तरिकाले गरिरहेको अवस्था छ त्यहाँ उहाँहरूले पनि कोअपरेट गर्नु पर्यो। सबै सुकुम्बासीहरूले जो नभनौँ अब सुकुम्बासी त्योभन्दाको भूमिहीनहरू जुन वास्तविक हुन् उहाँहरूले पनि त्यस्तो भन्ने अवस्था मैले अहिलेसम्म देखेको छैन। अब जबरजस्ती यसलाई चाहिँ एउटा भाष्यको रूपमा निर्माण गरेर अब बाँकी चाहिँ मिडियामा ल्याएर सबै ठाउँमा गरिन्छ भने त मेरो भन्नु केही भएन।
हजुर
तर पनि सरकारलाई सहयोग गर्ने हो र तपाईँ आफै नै देख्न सक्नुहुन्छ 388 परिवारमा 226 अनि त्यो पनि त्यसमाथि थप मान्छेहरू चाहिँ यो चाहिँ आइसकेको छ भनेपछि त कतिजना नै बाँकी हो र करिब करिब यसमा त लगभग हाम्रो चाहिँ दुई तिहाईभन्दा बढीले त दिइसकेको अवस्था र बाँकी चाहिँ निवेदन दिइरहेको अवस्था छ भने त कसरी भन्ने र यसलाई जबरजस्ती इभिक्ट गर्यो भने?
हजुर, अब डाक्टर साहब तपाईँलाई अर्को एउटा प्रश्न, तपाईँले बारम्बार भन्नुभयो यो हामीसँग सरकार राख्ने विषय होइन भनेर, तपाईँहरूले दीर्घकालीन व्यवस्थापन गर्छु भनेर सरकारले जिम्मेवारी लिएर उहाँहरूको बस्ती घर भत्काइसकेपछि अहिले चाहिँ हाम्रो जिम्मेवारी होइन, उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर जवाब दिन मिल्छ र?
होइन, हामीले जिम्मेवारी होइन भन्ने अवस्था मैले भनेकै छैन। यो अनुसारले हामीले भनेको अवस्था पनि होइन। यो चाहिँ मलाई त्यो बारेमा ठ्याक्क थाहा भएन, तर चाहिँ हामीले भनिरहेको कुरा के हो भने सरकारको दीर्घकालीन रूपमा उहाँहरूलाई पुनर्स्थापना गर्ने प्याकेज अन्तर्गत अहिले भइरहेका स्टेपहरू मात्रै हाम्रो चाहिँ जिम्मेवारी हो र यो अनुसारले भइरहेको अवस्था हो। उहाँहरूलाई दीर्घकालीन रूपमा चाहिँ उहाँहरूलाई पहिचान भइसकेपछि, वास्तविक सुकुम्बासीको पहिचान गरिसकेपछि उहाँहरूलाई व्यवस्थापन गर्न भूमि व्यवस्थापन मन्त्रालय अन्तर्गतको जग्गाको हरेक कुराहरू तपाईँले देख्नु भएको छ। अहिले भर्खरै भूमिहीन समस्या समाधान समिति गठन भइसकेको छ, जिल्ला स्तरमा गठन भइसकेको छ भने सरकारले त्यो अब अवस्थामा त कार्य गर्दै गरेको अवस्था छ नि त।
हजुर, ल हामीसँग हरिशजी पनि हुनुहुन्छ। हरिशजी तपाईँ सुन्दै हुनुहुन्छ?
सुन्दैछु म्याम।
हजुर, अब उहाँ सरले भन्नुभएको कुरा पनि सुन्नुभयो होला। अब कोठा खोजेर व्यवस्थापन गर्ने विषयमा चाहिँ तत्कालीन अवस्थाको लागि हो, 3 महिनाको लागि हो, तर त्यो अनुसार कसलाई चाहिँ सही पहिचान गरेर भूमिहीनहरूलाई जग्गा वितरणको लागि पनि, लाल पूर्जा वितरणको लागि पनि सरकारले काम गरिरहेको छ, डाटा सङ्कलन गरिरहेको छ भनेर भन्नुभएको छ भने तपाईँहरू त्यसै आत्तिनु भएको हो कि यो प्रक्रियागत कार्यहरूको लागि अलिकति समय लाग्छ, त्यसमा तपाईँहरूले केही कन्भिन्स हुने अथवा सरकारसँग वार्ता छलफल गरेर सकारात्मक रूपमा अगाडि बढ्ने कुनै अवस्था छ कि छैन? तपाईँले पनि यहाँ हाम्रो अहिले डाक्टर साहबलाई भनिदिन सक्नुहुन्छ।
मैले डाक्टर साहबलाई के भन्न चाहेँ भन्दाखेरि उहाँले के एउटा शब्द प्रयोग गर्नुभयो भन्दाखेरि 388 मध्ये 226 जनाले निवेदन दिइसकेका छन् भन्नुभयो। त्यो निवेदन त कस्तो भयो स्थिति भन्नुहुन्छ भने पछाडि त्यहाँ त जबरजस्ती डरको माहौल क्रिएट गरिरहेको छ नि त त्यहाँनिर मान्छेहरूलाई त। त्यहाँनिर अब आज हटाउने हो कि भोलि हटाउने हो कि यो गर्ने हो कि त्यो गर्ने हो भन्ने भइरहेको छ। डाक्टर साहबले मलाई एउटा भनिदिनु पऱ्यो, काठमाडौँमा 15,000 रुपियाँले कहाँनिर कोठा पाइन्छ ल भन्नुहोस्, 25,000ले कहाँनिर पुनर्स्थापना हुन्छ ल मलाई भनिदिनु त। एउटा फ्यामिली बस्नलाई 15,000 रुपियाँले एउटा राम्रो कतै के अरे एउटा फ्ल्याट अथवा तपाईँको दुईवटा तिनवटा कोठावाला कतै पाइन्छ पाइँदैन होला नि त। सरकारले 2-3 महिनासम्मको लागि राखेर सरकारले त्यसपछि व्यवस्थापन गर्छ भन्ने ग्यारेन्टी के छ ल मलाई भनिदिनुहोस्। जुन सरकारले होल्डिङ सेन्टरमा राखेर व्यवस्थापन गर्छु भनेर भनेको थियो, त्यो व्यवस्थापन नगरेर आज हट्नलाई अल्टिमेटम दिने सरकारले 3 महिनाभित्र व्यवस्थापन गर्छु भन्ने ग्यारेन्टी के छ? अर्को कुरा मानव भएर मानवसँग के अरे कोअर्डिनेट गर्नुपर्छ एकअर्कासँग भन्ने कुरा गर्नुभयो। तपाईँहरूले हटाउनुभन्दा अगाडि सरकारले सोच्नु पर्दैन थियो त्यो कुरा। आज बर्खामा मान्छेलाई तपाईँहरूले छोडेर जानुहोस् भन्नुभएको छ, त्यहाँको बिरामीको स्थिति के छ तपाईँहरूले बुझ्नु भएको छ, त्यहाँको मान्छेहरूको घरको जीवनभरको कमाएको पुँजीको स्थिति के छ तपाईँहरूले बुझ्नु भएको छ। अनि कमसेकम कोअर्डिनेट गर्ने पार्ट भनेर तपाईँले पनि त कोअर्डिनेट गर्न सक्नुहुन्थ्यो होला नि त। कमसेकम पहिला सुरुमा लागत सङ्कलनको कुराहरू पहिला गर्न सक्नुहुन्थ्यो होला, पहिला छानबिनको प्रक्रिया पहिला उठाउन सक्नुहुन्थ्यो होला। आज नेपालगञ्जको स्थिति के छ तपाईँको, तपाईँले अघि भने जस्तै किर्तिपुरको स्थिति के छ, त्यहाँ गएर त्यहाँको मान्छेको वास्तविकता बुझ्नु पऱ्यो नि। अब हामीले मिडियामा जे पाए त्यही बोलेर त भएन होला, होइन र?
हजुर डाक्टर
सरकारसँग कोअर्डिनेसन गर्ने हो त हामी ऊ पनि छौँ
हजुर,
साहब, तपाईँले पनि गुनासो सुन्नुभएको होला, उहाँहरूको आवाज बुलन्द छ, तपाईँहरूले काम कारबाही गरिरहेका छौँ भन्नुभएको छ।
नि सरकारसँग।
के बस्ती हटाउनुभन्दा अगाडि नै सरकारले प्रक्रियागत रूपमा त्रुटि गरेको हो र अहिले स्थिति आयो?
अब यस्तो छ, यसो मैले कुरा बुझेँ, यस्तो कुरा कसो हो भने अब हामीले चाहिँ धेरै बहस, लामो बहस गर्न मैले चाहेन उहाँसँग चाहिँ, किनकि त्यो बहस गऱ्यो भने बहसका लागि चाहिँ अब यो नेभर एन्डिङ, कहिले पनि टुङ्गिँदैन यो। तर बेसी कुरा बुझ्नुपर्ने कुरा के हो भने कि सैद्धान्तिक रूपमा भनेका कुरा र यो चाहिँ फिल्डमा भन्ने रियालिटीहरू बिचमा भिडायो भने धेरै कुरा फरक हुन्छन्। सबै कुराहरू चाहिँ मिलेर, सबै कुराहरू मिलेर जो भनौँ न त्यो अनुसारका भन्ने होइन। क्राइसिस म्यानेजमेन्ट सिचुएसन अन्तर्गत जोखिमपूर्ण अवस्थामा भएका बस्तीहरूलाई जोखिमले कतिको चाहिँ जोखिम निम्त्याएको छ भन्ने कुरा हामीले देखिरहेकै अवस्था थियौँ। जोखिमपूर्ण बस्तीहरूलाई अहिले उठाउने क्रममा चाहिँ समस्याहरू चाहिँ आइसकेपछि होल्डिङ सेन्टरमा चाहिँ राखिसकेपछि होल्डिङ सेन्टरमा फिजिकली मैले भेटेको छु, भिजिट गरेको छु आफै पनि, मेरो स्टाफहरू लगायतका अन्य निकायहरूले पनि भिजिट गरेका छन् र राज्य व्यवस्था समितिदेखि लिएर राज्यका हरेक निकायहरूले पनि भिजिट गरेर चाहिँ समस्या आइडेन्टिफाई गरिसकेपछि उहाँहरूलाई समाधान गरेको अवस्था हो। शिक्षा दीक्षा स्वास्थ्यका लागि सरकारका सम्पूर्ण निकायहरूलाई चाहिँ सरकारले चाहिँ त्यो आदेश दिएर उहाँहरूले त्यही अनुसारले काम भएकै अवस्था पनि हो। र खानपिनकोदेखि लिएर कुनै यो मामलामा चाहिँ कम्प्रोमाइज गरिएको अवस्था अहिलेसम्मको रिपोर्टहरूमा पनि छैन। उही एउटा चाहिँ मानसिक चाहिँ स्वास्थ्यदेखि लिएर उहाँहरूको चाहिँ मनोवैज्ञानिक पक्षदेखि लिएर पर्मानेन्ट सेटलमा नजानेहरूलाई डेफिनेटली केही समस्याहरू, इनहेरेन्ट प्रब्लमहरू आउँछन् नै, त्यसलाई त सर्ट आउट गर्दै जाने कुरा आयो। दीर्घकालीन समस्या समाधानका लागि त केही न केही त कुनै कसै न कसैले कुनै बेला त हुनुपर्छ नै, तर समस्या समाधान गर्दै जाउँ भन्ने मात्रै सरकार हाम्रो चाहिँ चाहना हो।
हजुर हरिशजी, त जस्तो सुकुम्बासीहरूको जुन आफ्नो खातामा चाहिँ सरकारले पैसा पठाउने भनेको छ जुन 25,000 रुपैयाँ, त्यो चाहिँ खातामा आएको हो कि होइन अहिलेसम्म?
त्यो बाँकी नै छ, त्यो हुँदैछ। त्यो कुरा चाहिँ उहाँलाई सोद्धा नसोद्धा पनि केही फरक परेन, मै भनिदिन्छु।
हजुर,
त्यो चाहिँ
मैले अर्को कुरा उहाँलाई सरलाई सोधेँ, मैले सरलाई के भने
अब यो त 15 गतेसम्म यदि पैसा खातामा पुर्याएन पठाएन भने त फ्रिज हुने स्थिति बन्छ नि त फेरि पैसा।
19 गतेसम्म म्याद सबै सकियो त, त्यो त म्याद सकिसकेको अवस्था छ त त्यहाँ।
म्याम सुन्नु न, मैले एउटा कुरा सोधेँ कि मैले उहाँलाई के भने भन्दाखेरि क्राइसिस म्यानेजमेन्ट सिस्टम अन्तर्गत चाहिँ उहाँले होल्डिङ सेन्टरमा जोखिम रहेका बस्तीहरूलाई होल्डिङ सेन्टरमा राखेका भन्नुभएको छ। मैले तपाईँलाई प्रश्न सोधेँ सर, तपाईँको दाङको टिकुलीगढ बस्ती तपाईँको कुन क्राइसिस म्यानेजमेन्ट अन्तर्गत पर्छ सर? यो बस्ती त पर्दैन होला।
क्राइसिस म्यानेजमेन्ट अन्तर्गत भनेको जस्तो डिजास्टर भएको बेलामा जोखिमपूर्ण बस्तीहरू तपाईँले देख्नु भएको छ, यदि भिजिट गरेको भए नदीको चाहिँ ठ्याक्कै माथि बहाव क्षेत्रकै माथि चाहिँ त्यो अब यो बस्तीहरू आफ्नो चाहिँ सेटलमेन्ट आफ्नो बस्ती मिलाएको अवस्था पनि छ।
तपाईँहरूले संयन्त्र बनाइसके पछाडि हामीले बुझ्यौँ डिजास्टर अरे यो
अनि सम्पूर्ण कुराहरू छन् भने उहाँहरूलाई त ढिलो चाँडो उहाँहरूलाई सेटल गर्नै पर्ने हुन्छ नि त। त्यो त त्यही हो क्राइसिस म्यानेजमेन्ट भनेको।
मैले सुन्नु न, मेरो कुरा सुन्नु न सर, मेरो कुरा सुन्नु न,
तपाईँले भनेअनुसारले चाहिँ रेकर्डेड चिजहरूलाई हरेक कुराहरू मिलाएर जग्गा जग्गा मिलाएर भन्ने कतिपय चिजहरू त मिलाउँदै जाने कुरा पनि आयो।
मेरो कुरा सुन्नु न सर,
त्यही भएर त भाडा दिएको व्यवस्था गरेको छ सरकारले, होल्डिङ सेन्टरमा राखेको छ, स्वेच्छाले चाहिँ उहाँको निवेदन सङ्कलन गरेको अवस्था त्यही भएर त गरिएको छ त यो, नत्र किन गर्नु परेर।
मेरो कुरा सुन्नु न सर, मेरो कुरा सुन्नु न। म तपाईँलाई प्रश्न सोधेको मिल्दै मिलेन, मैले तपाईँलाई भन्दैछु, तपाईँलाई मैले सोधेको प्रश्न के हो भन्दाखेरि तपाईँहरूले क्राइसिस म्यानेजमेन्ट अन्तर्गत जोखिममा रहेका बस्तीहरूलाई चाहिँ हटाएर होल्डिङ सेन्टरमा राखेका भन्नुभयो। त्यसो भएपछि तपाईँहरूले संयन्त्र बनाइसके पछाडि पनि यहाँको टिकुलीगढ बस्ती जुन दाङको लमै नगरपालिका अन्तर्गत 3 नम्बर वडामा पर्छ टिकुलीगढ बस्ती, न त्यो जोखिम क्षेत्रमा पर्छ। तपाईँहरूले संयन्त्र बनाइसकेपछि पनि त्यसलाई हटाउन तपाईँहरूले इन्तजाम गर्नु कसरी गर्नुभयो?
तपाईँ उताको कुरा नगर्नु, हाम्रो चाहिँ अधिकार क्षेत्र भनेको चाहिँ काठमाडौँ उपत्यकाको जोखिमपूर्ण इलाकाहरू र सबै कुराहरू, यहाँको कुराहरू चाहिँ हामीले एड्रेस गऱ्यौँ।
होइन, मैले भन्नु खोजेको राज्य जोखिमपूर्ण मात्र नभन्नुहोस्, राज्यले तपाईँ राज्यको एउटा अङ्गमा बसेको मान्छेले जोखिमपूर्ण मात्र भन्नुहोस्।
उताको बारेमा चाहिँ उतै त्यहाँ अन्य निकायमा चाहिँ प्रश्न सोध्नु होला।
तपाईँहरूले त जहाँ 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 सक्नु भएको छ, जहाँ जहाँ गर्नु भएको छ, तपाईँहरूले डोजर लगाउनु भएकै छ। त्यस कारणले अहिले यथास्थितिमा तपाईँलाई खानाको कुरा गर्नुभयो, बाँकेमा होल्डिङ सेन्टरमा डे वानदेखि खाना राखेको छैन सर।
अब डोजर लगाएको अवस्था जबरजस्ती भन्ने पनि यो गलत हो, सरासर गलत भाष्य निर्माण भइरहेछ। अब यो चाहिँ राजनीति नै गर्ने, यसलाई चाहिँ गलत भाष्य चाहिँ निर्माण गर्ने हो भने तपाईँले जान्ने कुरा आयो।
गलत भाष्य होइन सर, हजुरले रिसर्च गर्ने हो, हजुरले इन्भेस्टिगेट गर्ने त्यो कुरा हजुरको।
तर हामीले जान्ने कुरा के हो भने कि जबरजस्ती डोजर चलाएको होइन, हामीले सहयोग स्वरूप सहयोग गरेर नै उहाँहरूलाई चाहिँ भोलिन्टियरली राखेको, नत्र हामी किन होल्डिङ सेन्टरमा राखेर चाहिँ आफ्नो सरकारले यतिको चाहिँ सहयोग गरिरहनु पर्छ र नत्र।
ए राज्यले त्यो दया गरे हो जनतालाई, राज्यले त्यो दया गरे हो जनतालाई, राज्यले दया गरे हो, दया होइन होला नि त। राज्यले त, राज्य त तपाईँ अभिभावक होला नि, संविधानले ग्यारेन्टी गरेको आवास हक दिनु पर्ला नि।
यो बारेमा चाहिँ मैले धेरै लामो बहस गर्न चाहेन त्यसलाई चाहिँ।
तपाईँको कोलपुरमा डे वानदेखि खाना खान दिएको थिएन, तपाईँले भन्नुहुन्छ खाना कुनै रूपमा कुनै कम्प्रोमाइज गरेका छैनौँ भन्नुहुन्छ।
ल ठिक छ हरिशजी, अहिले सरकारले एक हप्ताको समय पनि यहाँहरूलाई थप गरिदिएको छ कोठा खोजेर व्यवस्थापन हुनको लागि होइन?
हाम्रो स्पष्ट कुरा छ म्याम, उहाँहरूले स्थायी व्यवस्थापन कुनै पनि हालतमा गर्नुपर्छ।
त्यो त हामी हेर्दैछौँ नि, उहाँले भने जस्तो होइन नि। हामीले त हेर्दैछौँ, एक हप्तामा पुगेन त्यस्तो खालको कुनै आयो भने वैकल्पिक हामी सोचिरहेको छौँ नि।
मान्छेलाई कुनै पनि घर घाटको बनाउन पाइँदैन। यदि राज्यले त्यस्तो गर्छ भने पछाडि त्यो मानवीयताको विरुद्ध हो, त्यो संविधानको धारा 37 को आवासको हक विरुद्धको कुरा हो।
जबरजस्ती हामीले चाहिँ होल्डिङ सेन्टरबाट खाली गराएका छैनौँ नि त।
त्यस कारणले गर्दाखेरि जनता सडकमा उत्रिनुको विकल्प छैन भनेर हामीले भनिरहेका छौँ।
तपाईँलाई छुट्टै बहसमा छुट्टै टाइम ल्याउनु होला, छुट्टै बहस गर्न पऱ्यो भने गरौँला। अहिले मैले धेरै बोल्न चाहेन यहाँनिर चाहिँ सबै कुराहरू सरकारका विभिन्न निकाय छन्, यो समय बहस गर्ने निकाय छन्, सबै बसेर फेरि छलफल
त्यो कतिवटा संयन्त्र सर,
ल
गरौँला त्यो बारेमा छलफल।
सरकारले बनाएको यो कतिवटा संयन्त्र, कतिवटा संशोधन हो?
ठिक छ डाक्टर साहब, अब डाक्टर साहब सरकारले अहिलेलाई चाहिँ व्यवस्थापनको लागि समय दिएर कोठा खोज्न भने पनि सरकारले यो विषयलाई कतिको प्राथमिकतामा राखेर सुकुम्बासीहरूको समस्यालाई दीर्घकालीन समाधान गर्ने कुरालाई मुख्य प्रमुखतामा राखेको छ?
प्राथमिकता नम्बर 1मा राखेर काम भइरहेको अवस्था छ। सुकुम्बासीहरूमध्ये पनि 60 लाखभन्दा कति हिजो ज्ञापन पत्रमा भन्दै हुनुहुन्थ्यो, सुकुम्बासीहरूमा काठमाडौँ बिहा उपत्यकाभरि जोखिमपूर्ण ठाउँबाट उठाइएका यहाँ बस्तीहरूमध्येको प्राथमिकता नम्बर 1मा राखेर काम भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि जस्तो नत्र चाहिँ यति सबै राज्यका निकायहरू किन खटिनु पर्थ्यो र नत्र सबै कामलाई
त्यही त भन्दैछु सर, तपाईँहरू भन्दै हुनुहुन्छ के अरे हामीहरू मजाले लागिरहेका छौँ, व्यवस्थापन म्यानेजमेन्ट गर्दैछौँ भन्नुहुन्छ। अनि तपाईँको विरोधको स्वर जुन छ नि होल्डिङ सेन्टरबाट भएको के यो नाटक मञ्चन सर यो भएको?
विरोध गर्ने तपाईँहरूको चाहिँ खुला चाहिँ तपाईँलाई स्वतन्त्रता हो, विरोध गर्दै जाने गर्दै गर्छन्, तर हामीले काम गर्ने काम गरिरहेकै छौँ। त्यसको लेखाजोखा चाहिँ अब आफ्नो ठाउँमा भइ नै रहन्छ। त्यसले गर्दाखेरि सरकारले आफ्नो गर्ने काम गर्छ।
तपाईँले अहिले नै तपाईँले दुई चारवटा कुरा मिलेन क्या सर, तपाईँको कुरा कहाँनिर मिलेन भन्दाखेरि तपाईँ क्राइसिस म्यानेजमेन्ट अन्तर्गत जोखिमयुक्त बस्ती मात्र डोजर लगाए भन्नुभयो।
म सरकारको सम्पूर्ण चाहिँ उसका बारेमा चाहिँ त अब भनौँ न त्यो
दाङको टिकुलीगढ बस्ती बैद्यनाथ गाउँपालिकामा तपाईँको शान्तिनगर बाँकेको शान्तिनगरमा त्यहाँ डोजर लाउँदाखेरि त्यहाँ कुनै जोखिम थिएन। अर्को कुरा तपाईँको यो संयन्त्र बनाइसकेपछि पनि सूचना जारी गरिराखेको छ राज्यले, एकतिर यो गर्दै गइरहेको छ, खानाको व्यवस्थापनमा हामी कुनै कम्प्रोमाइज गरेका छैनौँ भन्नुहुन्छ। बाँकेमा तपाईँको डे वानदेखि खानै दिएको छैन सरकारले।
हामीलाई काठमाडौँको उपत्यकाभित्र रहेर मात्र प्रश्न गर्दा र त्यही सम्बन्धी गर्दा राम्रो होला। सम्भवतः हामी चाहिँ नेपालभरिकै अवस्थामा चाहिँ त्यो भन्ने अवस्थामा चाहिँ रहेनौँ।
हामीहरूले प्रश्न गर्दा तपाईँले अहिले सरकारको प्रतिनिधि भएर आइसके पछाडि, सरकारको तर्फबाट प्रतिनिधि भएर आइसके पछाडि काठमाडौँ लगायत तपाईँले देशभरको पनि तपाईँले जवाब दिनुपर्छ भन्ने मेरो बुझाइ हो सर।
त्यस कारणले गर्दा त्यो अब तपाईँको उसभित्र रहेर
ल ठिक छ हरिशजी, अहिलेको तत्कालीन अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ सरकारको तर्फबाट के भएदेखि चाहिँ सुकुम्बासीहरूलाई सहजता हुन्थ्यो होला?
सरकारका निकायहरू अन्य निकायहरू छन्।
हाम्रो कुरा मात्र के हो भन्दाखेरि अब जति पनि देशमा सूचना निकालेको छ म्याम, जति पनि देशमा हटाउन आज पनि सूचना निकालिरहेको छ, जुन यो संयन्त्र बनिसक्यो, संयन्त्र बनिसकेपछि पनि देशभरि धेरै ठाउँमा सूचना निकालेको छ, कुनै वनको नाममा, कुनै जग्गा सार्वजनिक जग्गाको नाममा यो सूचना तुरन्त रोकियोस् र उहाँहरूको अहिले चाहिँ उहाँहरूको घरमा डोजर लाउने प्रक्रिया बन्द गरियोस्। दोस्रो चिज भनेको चाहिँ जुन विस्थापित भइसकेका मान्छे छन् उहाँहरूलाई स्थायी व्यवस्थापनको प्रबन्ध मिलाइयोस्, अनि मात्रै उहाँहरूलाई लगेर कहाँ राख्ने हो राखोस् म्याम। होइन भने पछाडि सरकारले कुनै पनि यो झुटो आश्वासन दिएर 15,000 रुपियाँ महिनामा भाडा दिन्छु भनेर 25,000 रुपियाँ त्यो व्यवस्थापन खर्च भनेर दिएर यसले स्थायी समाधान गर्दैन। समस्या त ऐलानीको मात्रै छैन, समस्या तपाईँको सुकुम्बासीको मात्रै भन्ने छैन, समस्या तपाईँको यहाँ गुठीको छ, वनको छ, तपाईँको के अरे मध्यवर्तीको होला म्याम, त्यसपछि तपाईँको समस्या भनेको सबै सार्वजनिक जग्गाको छ। यो समस्या त सबैको छ नि त, यहाँ त समस्या त भूमिको समस्या पो होला त। यत्तिकै राज्यले यत्तिकै भनेकै भरमा 200-400 मान्छे 200-400 2-4 जनालाई लाल पूर्जाको कुरा गर्दैमा झुटो आश्वासन पार्दैमा समस्या समाधान हुन्छ र? यो हुँदैन नि त। राज्यले एकतिर भन्दैछ संयन्त्र मार्फत समाधान गर्छु भनेको छ म्याम।
हजुर ठिक छ डाक्टर साहब, अब उहाँहरू एकदम असन्तुष्ट हुनुहुन्छ, यथास्थितिमै उहाँहरू असन्तुष्ट हुनुभयो, आन्दोलन गर्ने स्थिति बन्यो, होल्डिङ सेन्टर छोड्नु भएन भने चाहिँ सरकार कुन हदसम्म अगाडि बढ्ने तयारीमा छ त?
त्यो परिस्थितिले के दिन्छ, परिस्थितिले गए अनुसारले हामीले म्यानेजमेन्ट गर्ने, त्यही अनुसारले व्यवस्थापन गर्ने कुरा आयो। अहिले नै के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ भन्ने कुराको लागि त अब पछि चाहिँ हामी परिस्थिति हेरी निर्णय गर्नुपर्ने हुन्छ।
सरकार आज जनताको कहाँ छ म्याम? सरकार आज जनताको कहाँ छ? सरकार जनताको गएको भए यो बर्खामा डोजर लाउँथ्यो? सरकार कहाँ छ जुन जनताको आज? सरकार त जनताको छँदै छैन नि आज, होइन? मान्छेलाई घरको न घाटको बनाउँछ, खाना लाउनलाई मान्छेलाई स्थिति छैन। एकजना दर्जी होल्डिङ सेन्टरमा औषधि उपचार नपाएर यता हस्पिटलमा आएर मर्नुपर्ने स्थिति भयो। सरकारसँग दया माया छ, चारजनाले आत्महत्या गर्दाखेरि सरकारको कुनै मानवीय समवेदना भन्ने छैन।
ठिक छ, यो समस्या एउटा अथवा अहिले छलफल गरेर मात्रै
सरकारले एकतिर सरकारले संयन्त्र बनाएर समाधान
अहिले
समाधान
गर्न सक्नुहुन्छ म्याम।
हामी सम्पूर्ण चाहिँ अहिले होल्डिङ सेन्टरमा बसिराख्नु भएको स्वास्थ्य सम्बन्धी आधा रातमा भए पनि इमर्जेन्सीको अवस्थामा होस्, अन्य अवस्थामा चाहिँ होस्, हामीले सम्पूर्ण त्यो स्वास्थ्य र शिक्षाको व्यवस्थाको चाहिँ हेरिरहेकै अवस्था छ, मिलेसम्मलाई सकेसम्म गरिरहेको अवस्था हो।
हुने विषय भएन हरिशजी।
त्यो तर्जी एकजना बित्नुभयो, कसरी बित्नुभयो त सर?
त्यसले गर्दाखेरि यसमा मैले धेरै कमेन्ट गर्न चाहेन।
तपाईँहरूले औषधि उपचार दिएको भए त समयमा कसरी बित्नुभयो त सर उहाँहरू?
डाक्टर साहब, अलिकति प्रतिबद्धता पनि जनाइदिनुहोस् न त। सरकारले प्राथमिकतामा राखेको छ सबै जो भूमिहीन अहिले सुकुम्बासी हुनुहुन्छ जुन,
प्राथमिकता त यही त राखेको छ, प्रस्ताव राखेर त काम भइरहेछ अहिले सबै।
तर उहाँहरू त आश्वस्त हुनु भएन, विश्वस्त हुनु भएन नि त सरकारको कामप्रति।
उहाँको आश्वस्त नहुनेलाई, राजनीति गर्न खोज्नेलाई, त्यो अनुसार त्यो नाममा चाहिँ आफ्नो चाहिँ रोटी सेकाउनेहरूलाई त हामीले के भन्ने र चाहिँ?
यो यस्तो किसिमका मतभेदहरू देखियो भने त थप विषयहरू त बिग्रिने स्थिति बन्नु सर।
त्यो त हुन्छ नि, छ बहस हुन्छन्, थप छलफल हुन्छन्, समस्या वास्तविक समस्या के हो त्यो पहिचान हुन्छ, त्यसको त्यही अनुसारले समाधान निक्लिँदै जाने कुरा हो नि त्यो त।
ठिक छ डाक्टर साहब, यहाँलाई धन्यवाद।
तपाईँहरूले
र सकारात्मक किसिमका पहलहरू हुन् र उहाँहरूले जुन एक हप्ताको समय पनि तपाईँहरूले थपिदिनु भएको छ सुकुम।
पक्कै पनि, पक्कै पनि, thank you. ल, हामी चाहिँ एकदम सकारात्मकका सोचका साथ काम गरिरहेका छौँ र गर्छौँ पनि।
हजुर हस्, धन्यवाद डाक्टर साहब यहाँलाई। हरिशजी,
हजुर म्याम,
अब यो एउटै बहसभित्र टुङ्गिने विषय भएन। यो लामो समयदेखि हरेक पटक सरकार परिवर्तन हुँदादेखि नै यी विषयहरू जहिले पनि सतहमा आएको र अहिले चाहिँ नयाँ सरकार बनेपछि बस्ती हटाउने अभियान स्वरूप जोखिमपूर्ण बस्तीहरूबाट सुकुम्बासीहरू हटाइएका छन्। आशावादी बन्न सक्ने स्थिति त होला नि त। त्यो बिचल्लीको अवस्थाबाट अहिले बर्खाको महिनामा खोला किनारमै बसेको भए पनि बिचल्ली हुने स्थिति त बन्थ्यो।
छैन म्याम। के भन्नुहुन्छ भने यो सरकारले बनाएको संयन्त्र विश्व संयन्त्र हो म्याम। 21औं संशोधन ल्याएको हो यो कानुन। विश्व संशोधनमा धेरै कुराहरू समेटेको थियो, 21औं संशोधन ल्याएको छ। सरकारले एकतिर संयन्त्र बनाइसकेपछि आशा हो कि क्या हो, के गर्छ कि भन्ने बनायो। संयन्त्र बनाइसके पछाडि दाङ, बाँके लगायत बर्दिया लगायतका धेरै ठाउँमा, नवलपरासी लगायतका धेरै ठाउँमा चाहिँ तपाईँको सूचना निकालेर हटाउने निर्णय गर्यो। अस्ति मात्रै उच्च अदालत दाङ तुलसीपुरले चाहिँ टिकुलीगढको बस्तीको चाहिँ तपाईँको के अरे अन्तरिम आदेश दिएर त्यहाँको लाउन रोकेको छ। एकतिर राज्य के अरे समाधान गर्ने भनिरहेको छ, एकतिर डोजर आतङ्क त रोकिरहेको स्थिति छैन। यो कसरी समाधान हुन्छ म्याम?
हजुर, अब सरकार आफ्नो जसरी कार्यशैली छ, जुन किसिमको योजनामा छ, त्यसरी अगाडि बढ्यो भने चाहिँ के सोच्नु भएको छ?
समाधान हुने त कुनै।
तपाईँहरू त अभियन्ता हुनुभयो, उहाँहरूका सुकुम्बासी र भूमिहीनहरूको आवाजलाई बुलन्द बनाएर अगाडि बढिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, कसरी अगाडि बढ्ने त यहाँहरूको के सोच छ अब?
हजुर, हाम्रो स्पष्ट कुरा छ म्याम, उहाँहरूले पहिला सुरुमा जति पनि देशभरिमा जतातता सूचना निकाल्नु भएको छ त्यो तुरन्त रोकेर चाहिँ एउटा संयन्त्र मार्फत पहिला सुरुमा स्थायी व्यवस्थापनको तपाईँको नीति लिएर आउनुपर्छ। दोस्रो चिज भनेको चाहिँ जहाँ जहाँ विस्थापन गर्नुभएको छ उहाँहरूले भनेको जस्तो तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ, बाँकेको होल्डिङ सेन्टरमा पहिलो डे वानदेखि नै खाना पनि दिएको छैन। इभन तपाईँको कहिलेकाहीँ टोइलेट गएको पैसा पनि उहाँहरूसँग मागिरहेको स्थिति देखिन्छ। भने पछाडि उहाँहरूले भनेको जस्तो कहीँ छैन, रियालिटी त्यस्तो छैन। त्यो चिज हामीले बुझ्नुपर्छ। उहाँहरूलाई हामीले ती मात्र भन्छौँ, विस्थापन गरेका मान्छेहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारलाई पहुँच हुने गरिकन स्थायी वैकल्पिक व्यवस्थापन तपाईँको गर्नुपर्छ। होइन भने पछाडि राज्यले अहिले दुई चारजना पाँचजनालाई गरेको जस्तो देखाउने, यसो फोटो फेसबुकमा फोटो न्युजमा हालेर त्यसलाई हल्ला फिजाउने, यसले दिगो समाधान गर्दैन। देशमा अर्को द्वन्द्व निम्त्याउँछ, आन्दोलन निम्त्याउँछ। उहाँहरूले राज्यले यो अहिलेको हुँदा खाने वर्गलाई आफ्नो नागरिक मानेको देखिँदैन।
हस् हस्, धन्यवाद। हामी यो विषयमा निरन्तर फलोअप गरिरहनेछौँ तपाईँहरूका विषयहरू र थप सरकारका कदमहरू र जसो यहाँहरूले जुन अभियान लिएर अगाडि बढ्नु भएको छ त्यसमा पनि जनताका विषय मुद्दाहरूलाई न्यूज 24ले निरन्तर समावेश गरिरहनेछ। यो समय साथ र संवादको लागि हरिश यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हार्दिक धन्यवाद हजुरलाई पनि त्यो दुई चार शब्द राख्न दिनुभयो। हजुरलाई लगायत हजुरको टिम, सम्पूर्ण टिमलाई पनि धन्यवाद म्याम।
दर्शकवृन्द, हामीले अहिले पछिल्लो समय देशको सुकुम्बासी समस्याको विषय र सरकारले जहाँ होल्डिङ सेन्टरमा राखेका सुकुम्बासी र भूमिहीनहरू छन् उनीहरूलाई समय सीमा निर्धारण गरेर नै होल्डिङ सेन्टर छोडेर कोठा खोजेर बस्नको लागि जसरी सूचना टाँस गरेको छ त्यस पछाडि सुकुम्बासीहरू थप आक्रोशित भएका छन् र फेरि पुनः सरकारले जहाँ भत्काएको त्यही नै गएर छाप्रो हाल्ने चेतावनी दिएको अवस्थामा सरकारले कसरी काम गरिरहेको छ र सुकुम्बासीका समस्याहरू के छन्, यिनै विषयमा कार्यक्रम कल 24मा चर्चा गरेका थियौँ। अब अर्को प्रसङ्ग जोड्दैछौँ। लम्कीचुहा प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कमलेश प्रसाद यादवले लम्कीचुहा नगरपालिकाकी मेयर सुशीला शाही विरुद्ध गाली बेइज्जती र धम्की दिएको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालय कैलालीमा इमेल मार्फत उजुरी दिएका छन्। असार 11 गते टेलिफोनमा भएको भनिएको विवादको अडियो सामाजिक सञ्जालमा भाइरल भएपछि घटना थप चर्चामा आएको हो। डाक्टर यादवले घटनाले आफ्नो मान प्रतिष्ठामा आघात पुगेको मानसिक तनाव बढेको र सरकारी काममा असर परेको दावी गरेका छन्। स्थानीयले अस्पताल सञ्चालन सम्बन्धी विवादका कारण बिरामीले समयमै सेवा नपाएको गुनासो गर्दै स्वास्थ्य क्षेत्रलाई राजनीतिक द्वन्द्वबाट मुक्त राख्न आग्रह समेत गरेका छन्। उनीहरूका अनुसार प्रदेश सरकार र नगर नेतृत्व बीचको शक्ति सङ्घर्षले अस्पतालको सेवा प्रभावित भएको छ। अब यति बेला हामीसँग उजुरी दिनुहुने medical superintendent doctor Kamlesh Prasad Yadav हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार म्याम, thank you, धन्यवाद।
हजुर, अब तपाईँ त लम्कीचुवा नगरपालिकाकी मेयर विरुद्ध नै आरोप लगाउँदै प्रहरीमा पुग्नु भएको छ, इमेल नै पठाउनु भएछ। खास अलिकति घटनाक्रम के हो, तपाईँले यो कानुनी बाटो खोज्नुको कारण चाहिँ के हो डाक्टर साहब?
हजुर म्याम, के छ कि अब पहिला नगर अस्पताल थियो, अहिले अपग्रेड भएर प्रादेशिकमा भएछन्।
हजुर
अनि त्यो सिलसिलामा अब त्यहाँ एकजना डाक्टर गइदिनु पर्यो भन्ने मन्त्रालयबाट मलाई प्रस्ताव आएपछि ल ठिकै छ, नयाँ अस्पताल छ, हामी राम्रै उद्घाटन गरिदिन्छौँ, राम्रै चलाउँछौँ, त्यहाँ सर्जनहरू छैन। यो नगर अस्पतालमा के हुन्छ, अपरेसन सपरेसन हुँदैन म्याम। अनि त्यही भएर विशेषज्ञ सरको अस्पताल दिएर विशेषज्ञ सर सेवा दिने भनेर मलाई रिक्वेस्ट गर्यो। अनि ठिकै छ, म जाउँला, राम्रै गर्छु भनेर गएको थिएँ, राम्रै मनसायले। अब उनीहरूको बिचमा के प्रदेशको र नगरको एमयु छैन भनेर मेयर साहबले आफ्नो प्रस्ताव राखे, तपाईँ बिचमा नछिर्नुहोस् यताउता। मलाई फोन आएपछि ल ठिकै छ, म तपाईँहरूको हजुर चाहिँ स्थानीय सरकार, म चाहिँ उता चाहिँ प्रदेश सरकार, दुईजनामा हामी त कर्मचारी पऱ्यो, हामी त कर्मचारी काम गर्ने मान्छे हो, जता पठायो त्यहाँ काम गर्छौँ, हामी त राजनीतिक क्षेत्रबाट टाढै बस्ने मान्छे हो।
हजुर डाक्टर साहब, जस्तो यो अडियो चाहिँ बाहिर कसरी आयो? हुन अब कतिपय कुराहरू छलफल गर्दा विवाद पनि हुन सक्छन् होइन, सामाजिक सञ्जालमा आएपछि यो विषयहरूले अलि बढी स्थान पनि आउने गर्छ।
हजुर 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 हजुर
त्यस्तै किसिमको यो विषयलाई बाहिर उछालेर ल्याउनको लागि चाहिँ यो सामाजिक सञ्जालमा यो अडियो आएको हो कि कारण चाहिँ कसरी भयो, कसरी रेकर्ड गर्यो, कसरी आवाज?
हजुर। कारण यस्तो छ म्याम, अब पहिला पनि एक दुईचोटि मेयर साहबले फोन गरेर तपाईँ त्यहाँ छिर्नुभयो भने जे पनि घटना घट्न सक्छ, बजार जानु छ, यता जानु छ, उता जानु छ, खुट्टा सुट्टा भाँच्न सक्छ, विचार गर्नुहोस् भनेर इन्डाइरेक्टली थर्काउनुहुन्थ्यो, तर सभ्य भाषामा थर्काएको थियो पहिला। अनि त्यो कुरा मैले राखेको थिएँ मन्त्रालयमा, सर त्यस्तो अनसेफ जोनमा म काम गर्न सक्दिनँ सर, यस्तो गऱ्यो भने त म किन जाने उता। अनि मन्त्रालय तपाईँसँग कुनै रेकर्ड छ, अडियो सडियो गर्ने गर्नुहोस्, अनि हामी त्यो विश्वास हुन्छ, नत्र कसरी विश्वास गर्ने भनेर भनेको थिएँ। अनि हिजो पनि त्यस्तै भयो। अब हामी चाहिँ प्रदेशको कर्मचारी भएपछि उहाँले हामीले फोन गर्यो तपाईँ नआउनुहोस् भन्ने, अनि नगएपछि बाहिर उनकै पत्रकारहरूले के फोन गर्ने कि डाक्टर तपाईँ कामै गर्न आउँदैन, अस्पतालमा दबाई घटेछ, अस्पतालमा यो यो समस्या छ, डाक्टरलाई मतलबै छैन, नगर अस्पतालै ठिक थियो, प्रदेशको किन बनायो भनेर यसो यसो कुरा आउन थाल्यो।
हजुर, अब अस्पतालमा प्रभावकारी काम भएन, सेवा पाइएन भनेर स्थानीयले गुनासो गरिसकेपछि यस विषयमा नगरपालिकाले चासो राख्नु, मेयरले चासो राख्नु अथवा अलिकति काम चाहिँ प्रभावकारी हुनु पर्यो भनेर अराउन त पाउने अधिकार त राख्छ होला नि, होइन र?
अनि हजुर हजुर अब यस्तो छ म्याम, प्रदेशले त चासो देखाएर नै पठाएको हो, मेयर साहबको आफ्नो के भित्रको स्वार्थ हो, उनले किन अपग्रेड हुन दिन चाहिरहेको छैन, अब उनकै कुरा थाहा होला। अब के हुन्छ म्याम, मनसाय राम्रो छ, पब्लिक ओरिएन्टेड भयो भने आफ्नो इगो त्यागेर पनि मान्छेहरू ल मेरो पब्लिकको लागि हो भने कसरी मिलेर समाधान गर्ने खोज्छन्, तर उहाँको भित्र चाहना के हो त्यो बुझ्नै सकेन। उहाँले भन्छ म गराइरहेको छु, तपाईँले नआउनुहोस्, मन्त्री फेरिदिए, सचिव फेरिदिए, अब मेरो सहज भयो भने म आफ्नो तरिकाले मिलाउँछु, तपाईँ अलिक पछि आउनु होला भनेर मलाई भनेको थियो। अनि ठिकै छ, कति कुर्ने, अब कुर्दा कुर्दा एक डेढ महिना भइसक्यो म्याम।
ठिक छ डाक्टर साहब, अब तपाईँको विषय तपाईँले राख्नुभयो।
हजुर हजुर
यति बेला हामीसँग लम्कीचुवा नगरपालिकाकी मेयर सुशीला शाही पनि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग पनि कुरा गर्छौँ हामी।
हजुर
मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर हजुर।
धन्यवाद हजुर।
हजुर, तपाईँले हामीसँग यति बेला सम्पर्कमा डाक्टर कमलेश प्रसाद यादव हुनुहुन्छ, लम्कीचुवा प्रादेशिक अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट।
हजुर,
उहाँले चाहिँ गाली बेजती र धम्की तपाईँले दिनुभयो भनेर गुनासो गर्नुभयो।
उहाँले पनि गर्नुभएको छ, त्यो मिडियामा सुन्नुहोस् न, हजुरहरूले सुन्नुहोस्, मिडियामा मैले मात्रै गाली गरेको छैन, उहाँले पनि गाली गर्नुभएको छ। उहाँले प्लान गरेर पत्रकार लिएर 4-5 जनालाई राखेर मसँग कुरा गर्नुभएको छ। अनि एउटा डक्टरले डक्टरी काम गर्ने हो के, मेयरलाई फोन गरेर एमओई गर किन गर्नु भएन, 10 दिनमा किन गर्नु भएन भनेपछि उहाँहरूले प्लानबद्ध मलाई चाहिँ उच्काउनु भएको छ होइन।
हजुर
उहाँले त्यसरी गर्नुभएको छ, प्लानबद्ध ऊ उच्केला, उसले गाली गर्ला भनेर। अनि गाली पनि गर्नुभएको छ उहाँले, फेरि मैले मात्र गाली गरेको छैन।
उहाँले त मेरो घर परिवार समेतलाई गाली गर्नुभएको छ, म मात्रै हो र? मसँग पनि त रेकर्ड छ, तर उहाँले अहिले पुरै रेकर्ड काटेर हालिराख्नु भएको छ। प्रमाण त हामीसँग पनि छन् नि, होइन? उहाँले आफूले गाली गरेको पनि त छ त त्यसमा मिडियामा, होइन? मैले मात्र गाली गरेको छैन नि त, उहाँहरूले त मलाई गाली गर्ने वातावरण आफै सिर्जना गर्नुभएको छ। मलाई त मन्त्रीज्यूले सचिवज्यूले फोन गर्ने हो मन्त्रालयबाट यामोही गर्नलाई, मलाई एउटा डक्टरले फोन गर्ने हो यामोही गर्नलाई, कर्मचारीले फोन गर्ने हो मलाई।
ठिक छ, मेयर साहबको कुरा पनि सुन्नुभयो होला।
अनि आवेगमा ल्याउने वातावरण उहाँले नै बनाउनु भएको हो, प्लानबद्ध बनाउनु भयो, मैले थाहा पाइनँ, होइन?
डाक्टर साहब, तपाईँले आफ्नो स्वास्थ्य क्षेत्रसँगको जुन जिम्मेवारी हो त्यो पुरा गर्नुभन्दा पनि अलिक बढी विषयलाई विषयान्तर गरेर अलिकति बढी तपाईँले राजनीति गर्नुभयो भन्ने किसिमको मेयर साहबको पनि गुना।
होइन होइन, राजनीति गरेकै छैन। मन्त्रालयको र हाम्रो यामोहीको बारेमा कुरा मिलेको छैन। त्यो कुरा नमिल्नसम्म यो कर्मचारीले बिचमा बोल्न आवश्यकता होइन के, होइन? कर्मचारीले आफ्नो ठाउँमा बसेर होइन यो कुरा मिलिसकेपछि आउने हो काम गर्न। अनि यहाँ कुरा मिलेकै छैन, फोन गरेर अनि किन यहाँ मोही नगरे, उनले उसलाई जान्ने हुनु भएन नि त। उहाँले चाहिँ आफ्नो काम गरे भइगयो नि।
डाक्टर साहब सुन्दै हुनुहुन्छ?
मन्त्रीज्यूले र सचिवज्यूले गर्ने क्वेसन उहाँले गर्न मिल्दैन के।
हजुर म्याम, सुनिरहेको छु।
उहाँले यहाँ मोही गराउने होइन मलाई, नगरपालिकालाई यहाँ मोही गराउने भनेको मेरो प्रशासकीय अधिकृत र मेयर अनि मन्त्री र अनि सचिवज्यू हो सामाजिक विकास मन्त्रालयको।
तपाईँ आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर काम गर्नुभएको गुनासो मेयर साहबको छ।
होइन होइन, हाम्रोमा त जानुभएकै छैन। हाम्रोमा एकचोटि डाटा लिन जानुभएको थियो पुरै पुलिस लिएर, हामीले डाटा दिएर पठाएको, उहाँ जानुभएकै छैन। अनि हामीले पनि भनेको छ क्लियर, हाम्रो यहाँ मोही भएको छैन, यहाँ मोही नहुनसम्म अहिले डिस्टर्ब नगर्नुहोस्, स्थानीय सरकारको पनि हाम्रा आफ्नै माग छन् भनेर हामीले भनेका छौँ। हाम्रा पनि त माग छन्, यहाँ मोही गर्दा त केही माग हामीले पुरा गर्ने होला नि त, प्रदेशले पेलेर लिन त पाउँदैन नि त नगरपालिकालाई,
डाक्टर साहब केही भनाइ छ तपाईँको यसमा? तपाईँले यो विषयलाई जुन प्रक्रियाका ढङ्गबाट जानुपर्ने हो त्योभन्दा विपरीत गयो भन्ने हिसाबले मेयर साहबले भन्दै हुनुहुन्छ।
होइन? उहाँले पनि गाली गर्नुभएको छ, मेरो परिवारसम्म उहाँले छोड्नु भएको छैन, मसँग रेकर्ड छ त्यसको, होइन?
म्याम यस्तो छ, म एउटा सामान्य कर्मचारी हो म्याम।
मैले पनि उहाँले भन्दा मैले पनि गाली गरेको छु, उहाँले पनि गाली गर्नुभएको छ, तर वातावरण उहाँले सिर्जना गर्नुभयो, एउटा पत्रकारलाई ल्याएर राखेर, होइन?
म्याम म यसको बारेमा केही बोल्न चाहन्छु, म्यामले बोल्नै दिनुहुन्न, आफै मात्र बोल्नुहुन्छ सर।
होइन, उहाँले चाहिँ प्री प्लानले त्यहाँ ल्याउनु भएको छ। हेर्नुहोस् त, 4जना मान्छे छन् त्यहाँ, त्यो पुरै भिडियो हेर्नुहोस्, 4जना मान्छे छन्,
ठिक छ, म भन्छु, म भन्न
मेयर
4जना मान्छे
दिनुहुन्छ भने भन्नु
साहब,
राखेर उहाँले कुरा
होला।
डाक्टर साहबको पनि कुरा सुनौ।
गर्नुभएको छ।
तपाईँको कुरालाई लिएर डाक्टर साहबले पनि केही भन्न खोज्दै हुनुहुन्छ।
एउटै कुरा के हो भने उहाँहरूले त्यो प्लान गर्न आवश्यकता होइन कि। उहाँले के भन्ने हो, बढीमा के रिक्वेस्ट गर्ने हो भने हामीलाई काम गर्ने वातावरण मिलाउनुहोस् भनेर प्रदेश र नगरपालिकालाई रिक्वेस्ट गर्ने हो। नगरपालिकाको नगर प्रमुखलाई यहाँ मोही 10 दिनमा किन भएन, 15 दिनमा किन भएन, किन यहाँ मोही गर्नु भएन भन्ने हो र? अनि रिस उठ्दैन मान्छेलाई? उठ्यो रिस, नउठ्नु पर्थ्यो, तर मलाई उठ्यो, उहाँलाई पनि त उठ्या छ रिस, उहाँले पनि त गाली गर्नुभएको छ, मैले मात्र गाली गरेको छ र?
म भनौँ म्याम, त्यसमा म भन्न चाहन्छु, बोल्न दिनुभयो भने बोल्छु म्याम, बोल्न दिनुभयो भने नबोलौँ ल।
त्यसमा त रेकर्डमा सुन्नुहोस् न, मैले पनि गाली गरेको छु, उहाँले पनि गाली गर्नुभएको छ।
त्यो तपाईँको वक्तव्य हो, तर रियलिटी मलाई बोल्न पायो भने बोलौँ होला।
तर यो उस्काउने काम र सबै कुरा उहाँले नगर्ने काम गर्नुभएको छ। यामोही गर्ने उहाँको कर्तव्य होइन, उहाँ डाक्टर हो, कर्मचारी हो, उहाँ यामोही उहाँको विषय होइन। यामोही स्थानीय सरकार र प्रदेश सरकारको हो म्याडम।
हजुर ठिक छ, डाक्टर साहबको कुरा पनि सुनौ न, डाक्टर साहबको कुरा पनि सुनौ मेयर साहब।
ल धन्यवाद, यति नै भने। नै मैले यति नै भने, उहाँहरूले प्री प्लान गरेर मिडियालाई ल्याउनुहुन्छ, हामी सक्दैनौँ यो कुरा, हाम्रो धेरै काम छन् अहिले पनि नगरपालिकामा, होइन?
बोल्न दिनुहुन्छ भने बोलौँ, नत्र अब छुटौँ म्याम।
उहाँले प्री प्लान गरेर मिडियालाई ल्याउनुहुन्छ। हिजोको हेर्नुहोस् न, पत्रकार राखेर प्री प्लान भएको छ त्यहाँ।
हेलो
हजुर भन्नुहोस् डाक्टर साहब।
म्याम, अहिले मिटिङमा पनि छु म, 5 मिनट बोलिहालेँ म्याम।
हजुर
हजुर के छ म्याम, पहिला म्याम 10 दिन पहिला मलाई फोन गरेर थर्काएको थिएँ, बाहिर त सुरक्षित हुनुहुन्न। त्यसपछि म्याम अब हेर्नुहोस्, म एउटा सरकारी कर्मचारी हो, अस्पताल छिरेन भने भोलि मलाई पनि किन काम गरेन भने प्रेसर आउला, हाजिरी किन गरेन भने आउँछ। अनि उहाँले के भन्नुभयो, यसो हेर्नुहोस्, मैले मन्त्री फेरिसकेँ, सचिव पनि फेरिसकेँ, अब म आफ्नो तरिकाले चलाइहाल्छु, नयाँ अनुसारले चलाउँछु, तपाईँ 10 दिन कुटिदिनुहोस् भन्नुभयो। ठिक छ, हजुरहरूको अब स्थानीय सरकार तपाईँ, प्रदेश सरकार उहाँ, म त एउटा सामान्य कर्मचारी हो, म यो सब लफडामा पर्दिनँ, एउटा काम गर्ने क्षेत्र दिनु भने गर्छु, दिनु भएन भने मलाई सर्व गराइदिनुहोस् यसरी भनेको थिएँ। अनि होइन डाक्टर साहब ठिक छ, म नयाँ मन्त्रीजी आउनुभएको छ, आफ्नो म तरिकाले गरिहाल्छु भनेर कुरा राख्नुभएको थियो। अब 10 दिन बितिसक्दा अब अस्पतालमा बाहिर के मेसेज दिने कि प्रदेशमा आयो कर्मचारी तर कामै गरेन, अस्पतालमा दबाई घटेछ, यस्तो छ।
होइन डाक्टर साहब, तपाईँको कुरालाई हामीले गलत भनेका छैनौँ, तर हरेक किसिमको काम कारबाहीको प्रक्रिया हुन्छ।
हजुर हजुर म्याम, म्याम एकैछिन म्याम,
तर तपाईँले पनि अब कसैसँग टेलिफोनमा कुराकानी गर्नुभयो, त्यो अडियो रेकर्ड गर्नुभयो, सामाजिक सञ्जालमा तपाईँले त्यो अडियो हाल्नुभयो अथवा पत्रकार सम्मेलन गरेर आफ्ना विषयहरू राख्नु भएर मात्रै तपाईँका प्रक्रियाहरू सही छन् भन्न मिल्छ र?
म्याम त्यसको म भन्छु म्याम, त्यसको हुन्छ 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 म्याम, त्यसको बारेमा म म्याम त्यसको एक्सप्लेनेसन दिइहालिरहेको छु म्याम। के भयो कि अस्ति यो मन्त्रीजीलाई म यो कुराहरू राखेँ, सबै कुरा, म सुरक्षित छैन त्यहाँनिर, म त्यहाँ काम गर्न सक्दिनँ भन्दाखेरि तपाईँसँग त्यो रेकर्ड छ भने
तपाईँलाई कसरी सुरक्षित हुनु भएन? के भयो तपाईँलाई?
मलाई फ्री ट्रेनिङ दिएको थियो अस्ति फोन गर्दाखेरि। अनि मैले त्यही भने कि यसो सुरक्षित नहुँदा त के गर्ने? अनि उहाँहरूले के भने तपाईँसँग रेकर्ड गर्ने राख्नुहोस् त्यस्तो, नत्र तपाईँले के भन्नुभयो उहाँले के भन्नुभयो कसरी प्रमाण हुन्छ?
त्यही त, तपाईँले रेकर्ड गरेर राख्न सक्नुहुन्थ्यो, तपाईँले फेरि तुरुन्तै सामाजिक सञ्जालमा त्यो राख्न जरुरी थियो त डाक्टर साहब?
अनि हजुर हजुर। अनि त्यसपछि सुन्नु म्याम, त्यसपछि के भयो कि हिजो म ठ्याक्क मन्त्रालय टोली आयो। मन्त्रालय टोली आएपछि अस्पतालमा के के समस्या छ समाधान गर्नुपर्छ, यो जनतालाई दुःख दिनु भएन भनेर आएर मन्त्रालय टोली, निर्देशालय टोलीहरू सबै डाक्टरहरू गएर त्यो के कहाँ कहाँ दबाई घटेछ हामी त्यो किनेर ल्याउँछु भनेर गएका थिए। अनि म मेसु भएको कारणले मलाई पनि बोलाउनु भयो। अनि म गएपछि त्यहाँबाट आएपछि आउँदाखेरि मलाई मेयर साहबले फोन गरेर अचानक गाली गर्न थाल्नुभयो, त खाते किन आइस, कसलाई सोधेर आइस, यसो यसो सब असभ्य भाषा बोल्दाखेरि त्यहाँ एकजना स्टाफ मेरो थियो, तिनलाई भने रेकर्ड गर्नुहोस्। अनि उहाँले रेकर्ड गर्यो। रेकर्ड गरेपछि असुरक्षित जस्तो लागेपछि ल पत्रकारहरूले बोलाऊ नत्र पछि राति तपाईँले गाह्रो पार्छ भनेर पत्रकार बोलाएको थियो। पत्रकार बोलाउँदाखेरि मेरो इन्टरभ्यू चलिरहेको थियो, त्यही बेला त्यसले 3-4 चोटि फोन गरेछ। अनि फोन गरेपछि लाउड स्पिकरमा राख्नु, यसको रेकर्ड गर्छु। अनि बल्ल पत्रकारले त्यो रेकर्ड गर्न सुरु गरेको। त्यो देख्न सक्नुहुन्छ, फोन आएको छ, फोन त्यही बेला उठाएको छु।
ठिक छ, तपाईँले अब जिल्ला प्रहरी कार्यालयमा इमेल मार्फत उजुरी दिनुभएको छ, थप यसका विषयमा अनुसन्धान पनि होलान्।
हजुर
जे जस्तो विवाद सामाजिक सञ्जालमा यहाँहरूको आइराखेको थियो, खासमा त्यो विषय के हो भनेर मेयर साहबसँग पनि र तपाईँसँग पनि हामीले विषय बुझ्ने प्रयास गरेका छौँ।
हजुर
तर यो जनताका विषयवस्तुलाई तपाईँहरूले चाहिँ सामाजिक सञ्जालमा विषयलाई बढी ल्याएर मात्रै समाधान हुँदैन, स्वास्थ्य सेवामा प्रभाव नपरोस् डाक्टर साहब, हामी त्यति भन्छौँ।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद यो समय साथ र संवादको लागि।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम कल 24 मा हामीले यहाँहरूकै विषयवस्तुहरू, समस्याहरू, गुनासोहरू राख्ने गरेका छौँ। तपाईँ पनि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, हाम्रो एनसेल नम्बर 9801572424 र एनटिसी नम्बर 9745615654 मा कल गरेर आफ्ना समस्याहरू, गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई सुकुम्बासीको विषय र त्यस्तै गरी जनगुनासोहरूलाई कार्यक्रम कल 24 मा समावेश गर्यौँ। आजलाई यति नै, बिदा पाऊँ। नमस्ते।